सबैलाई खुसी अभिवादन। फेरि पनि जय मसीह। सबैजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? ल है त, म फेरि पनि भन्छु त, are you ready? अलि अलि चर्को स्वरले यस I am ready भन्नुहोस् है त। Are you ready? ल सबैले त्यसो भए हामी जहिले पनि घोषणा गर्दाखेरि हामी सबैले आफ्नो हातमा बाइबल लिनेछौँ है त। जहिले पनि वचन सुरु गर्दाखेरि हामी घोषणा गर्छौँ नि है त। सबैले भन्नेछौँ है त, मेरो हातमा बाइबल छ, यो चाहिँ परमेश्वरको जीवित वचन हो, यो चाहिँ परमेश्वरको गहन हो, तरवार हो, आगो हो, येशूको गवाई हो। मेरो जीवनमा जुनैसुकै चुनौती आउँछ, म यो हतियारलाई प्रयोग गर्नेछु र विजयी हुनेछु येशूको नाउँमा। आमेन, आमेन है। हामीले घोषणा गरेका छौँ अनि साँच्चै नै यो घोषणा गर्ने क्रममा पनि शक्तिशाली कुराहरू हुन्छ है, शक्तिशाली कुरा हुन्छ। अनि हामीले कतिचोटि दुष्ट आत्मा लागेको मान्छेहरूलाई जब हामीले हाम्रो जीवनमा वचन हुन्छ नि, उनीहरूले टाढैबाट थाहा पाइरहेको हुन्छ, ए त्यसले त हातमा तरवार लिएर बसिराखेको छ, त्यता नलग प्रार्थना गर्न है। जब हाम्रो जीवनमा वचन हुन्छ नि, उसले त्यताबाट थाहा पाइसकेको हुन्छ, त्यता प्रार्थना गर्न नलग, हातमा तरवार लिएर बसिरहेको हुन्छ। अनि साँच्चै नै हाम्रो हातमा तरवार हो त हाम्रो जीवनमा चाहिँ वचन छ भन्ने कुराको सङ्केत हो। आमेन है। आज चाहिँ हामी एउटा संवेदनशील विषयमा हामी सिक्न गइरहेका छौँ है। हामीले धेरैचोटि हामी एउटा आत्मिक सेवकाई गर्ने भएको कारणले गर्दाखेरि हामी एउटा ओरिजिनल रूपमा चाहिँ सक्कली रूपमा चाहिँ एउटा आत्मा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो समयमा हामी आत्मिकी कुराहरूलाई सिक्न गइरहेका छौँ। अनि हामीले विगतको दिनमा पवित्र आत्माको बारेमा सिकेका थियौँ भने आज चाहिँ मोनिटरिङ स्पिरिटको बारेमा हामीले जहिले पनि बुधबार मोनिटरिङ स्पिरिट, फेमिलियर स्पिरिटलाई पनि हामीले एकदम डाँटेर प्रार्थना गरिरहेको हुन्छौँ नि। हो, त्यसमध्येमा आजको यो शनिबारको समयमा चाहिँ हामी मोनिटरिङ स्पिरिटको बारेमा सिक्न गइरहेका छौँ। आमेन। अब यो मोनिटरिङ स्पिरिट भने के होला भनेर लाग्ला है। यो मोनिटरिङ स्पिरिट भनेको चाहिँ यसलाई चाहिँ अनुगमन गर्ने आत्मा भनेर भन्छ है। यसलाई ठ्याक्क रूपमा हाम्रो सजिलैसित हामीले भन्नलाई सजिलो हुने रूपमा हामीले जान्नको लागि चाहिँ हामीले यसलाई चाहिँ चियो गर्ने आत्मा भनेर पनि चिन्न सक्छौँ है। मोनिटरिङ स्पिरिट भन्छ, चियो गर्ने आत्मा भनेर हामी बुझौँ न है यसलाई। जब मैले मोनिटरिङ स्पिरिट भन्छु, तपाईँहरूले चाहिँ चियो गर्ने आत्मा भनेर त्यसलाई बुझ्नु। चियो गर्ने, अनुगमन गर्ने, अनुसन्धान गर्ने, खोजीनीति गर्ने आत्मा भनेर यसलाई चिनिन्छ। अङ्ग्रेजीमा चाहिँ यसलाई मोनिटरिङ भन्छ, नेपालीमा हामीले एकदम सजिलैसित बुझ्नलाई मैले चाहिँ चियो गर्ने आत्मा भनेर प्रयोग गर्छु यो समयमा है। अनि यो चियो गर्ने आत्मा भने कस्तो खालको आत्मा होला भनेर सोच्नु होला। यो चाहिँ एक प्रकारको दुष्ट आत्मा हो है। यो चाहिँ दुष्ट आत्मा हो जसले चाहिँ पृथ्वीमा भएका मानिसहरूलाई चाहिँ यति साह्रो सताइराखेको हुन्छ, जसले चाहिँ परमेश्वरको योजना, उद्देश्य, बोलावटहरू, कामहरू पुरा हुनलाई चाहिँ जहिले पनि मानिसहरूको जीवनमा चाहिँ बाधा ल्याउने काम गर्ने आत्मा हुन्छ। यो एक किसिमको दुष्ट आत्मा हो है। अनि जसले चाहिँ एकदमै प्रभुमा बढ्नलाई, उन्नति हुन, हाम्रो जीवनमा आशिष आउने कुराहरू, परिपक्वताको कुराहरू हामीले अस्ति नै स्पिरिचुअल ग्रोथ भनेर आत्मिकी विकासको बारेमा जसरी हामीले सिकिरहेका थियौँ, त्यो कुराहरूमा हामीले एउटा शिशुबाट हामीले सुरु गरेका थियौँ पाकोहरूमा। हो, त्यस्तो हुने क्रममा त्यो लेभल छँदा छँदै पनि जब हाम्रो जीवनमा चाहिँ यो मोनिटरिङ स्पिरिट भन्ने, यो चियो गर्ने आत्मा भन्ने जब हाम्रो जीवनमा पछ्याएको छ भने चाहिँ, हाम्रो जीवनमा छ भने चाहिँ त्यसले पनि कतिचोटि आत्मिक विकास हुने कुराहरूमा रोक्छ है। अनि अचम्म लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यो मोनिटरिङ स्पिरिट, यो चियो गर्ने आत्माले चाहिँ जब हामी मुख खोल्छौँ नि तब मात्रै त्यसले थाहा गर्न पाउँछ है। तपाईँहरूलाई थाहा छ कि छैन, दुष्ट आत्मा भूतात्माको नि लेभल हुन्छ। कतिलाई सबै कुरा थाहा हुन्छ, कतिलाई थाहा हुँदैन है। कति एकदम आधो टाइपको हुन्छ, केही पनि थाहा हुँदैन। कतिलाई सबै आत्मिक नीति नियमहरू थाहा हुन्छ है।
अनि यो मोनिटरिङ स्पिरिटलाई चाहिँ, चियो गर्ने आत्मालाई चाहिँ कतिवटा कुरा थाहा नै हुँदैन। तर जब हामी बोल्न थाल्छौँ नि, त्यति बेला चाहिँ त्यो आत्माले चाहिँ थाहा गर्न थाल्छ है। यसको विशेषता चाहिँ यो हो, जब हामी मुख खोल्न थाल्छौँ, बोल्न थाल्छौँ, अनि यो आत्माले चाहिँ, यो मोनिटरिङ गर्ने आत्माले चाहिँ थाहा पाइहाल्छ, काम कुरा बिगारिहाल्छ है। अनि के यो कुरा चाहिँ के बिब्लिकल कुरा हो, यो चाहिँ बाइबलबाट भनेको कुरा हो अथवा बाइबलमा यो कुराहरू छ भनेर हामीलाई कतिचोटि प्रश्न आउन सक्छ। साँच्चै नै यो कुरा चाहिँ बाइबलमा पनि छ है। अनि हामी त्यो कुराहरू आज बाइबलको धेरैवटा घटनाहरूबाट हेर्नेछौँ र हाम्रो जीवनमा पनि कतिवटा कुराहरूमा यसले काम गरिरहेको रहेछ भन्ने कुराहरूलाई हामीले एकदम निहाल्नेछौँ अनि हामी जाँच्नेछौँ, हामी सतर्क हुनेछौँ अनि हामी त्यो आत्मालाई काट्नेछौँ। आमेन। तयार हुनुहुन्छ है? एकचोटि जब के अरे जुन यो आत्माको बारेमा बताउँदाखेरि चाहिँ यो मोनिटरिङ स्पिरिट चाहिँ, यो चियो गर्ने आत्माले चाहिँ हामीले के गर्छ पुरा हेरेर बसिरहेको हुन्छ है। हामीले के गल्ती काम गर्छ, हामीले के कुरा खाछ, हामीले के कुरा हेरिरहेछ, जे कुरा पापसँग जोडेको छ नि, पापसँग जोडेको छ, त्यो कुरालाई चाहिँ त्यसले छेउमा बसेर रेकर्ड गर्छ। तपाईँहरू कतिजनाले चाहिँ त्यसलाई फेमिलियर स्पिरिट भन्नु होला। फेमिलियर स्पिरिट योभन्दा अलि हाई लेभलको हुन्छ, तर मैले आज चाहिँ मोनिटरिङ स्पिरिट है, यो चाहिँ चियो गर्ने आत्माको बारेमा बताउँछु। हो, यो चियो गर्ने आत्माले चाहिँ है, दुईवटा आत्मा, फेमिलियर स्पिरिट र मोनिटरिङ स्पिरिट भन्ने यो दुईवटा आत्मा सुन्दा हेर्दा उस्तै देखिन्छ तर फरक हो। अनि फेमिलियर स्पिरिटको बारेमा हामी अर्को समयमा हामी हेर्नेछौँ भने आज चाहिँ हामी यो चियो गर्ने आत्मा, मोनिटरिङ स्पिरिटको बारेमा हेर्नेछौँ। अनि यो आत्मा चाहिँ हाम्रो वरिपरि हुन्छ, फेमिलियर स्पिरिट जस्तै है, वरिपरि हुन्छ। अनि त्यो आत्मा, त्यो दुष्ट आत्माले चाहिँ हामीले कोसँग बोलिरहेछ, के कुरा सेयर गरिरहेछ मान्छेसँग है, के बातचित गरिरहेछ है, हामीले सपनामा के कुरा देखाएको छ, के कुरा भन्छौँ, अथवा हाम्रो अब भविष्यमा हाम्रो प्लान के छ, हामीले के बिजनेस गर्दैछौँ, हामी के पढ्दैछौँ, हामी कुन देश जाँदैछौँ, उसले हामी जब मुख खोल्छौँ नि उसले चियो गरेर बसिरहेको हुन्छ है। अनि विशेष मैले भने नि, त्यसले चाहिँ हाम्रो मेन चाहिँ पापको कुराहरूलाई, नकारात्मक कुराहरूलाई, खराब कुराहरूलाई र हाम्रो योजनाको कुराहरूलाई चाहिँ लिएर चाहिँ बाधा ल्याउनको लागि चाहिँ रेकर्ड गरेर राख्छ है। एउटा कुरा चाहिँ स्वर्गदूतले रेकर्ड गरेर राखिरहेको हुन्छ भने अर्को हाम्रो पापको कुराहरू, हाम्रो योजनाको कुराहरू, हरेक चियो चर्चा गर्ने कुरालाई चाहिँ त्यसले रेकर्ड गरेर राखेको हुन्छ। जब मैले धेरै समय अगाडि चाहिँ मैले त्यो पुस्तक प्रार्थना गर्ने क्रममा एउटा मोटो पुस्तक देखिराखेको थिएँ। अनि त्यो पुस्तक चाहिँ मा लेखेको अक्षर चाहिँ अर्कै भाषामा थियो, त्यो इङ्ग्लिस पनि थिएन, त्यो नेपालीमा नै थिएन। अनि त्यसपछि म त्यति बेला के को पुस्तक होला भनेर सोचिरहेको थिएँ। अनि त्यति बेला चाहिँ परमेश्वरको आत्माले चाहिँ भनिराख्नु भएको थियो, त्यो चाहिँ तिमीहरूले गरेको पाप गरेको कुराहरू चाहिँ रेकर्ड गरेर राखेको पुस्तक हो भनेर। अनि कसले चाहिँ रेकर्ड गरेर राख्ने होला जस्तो मलाई लाग्थ्यो। तर जब मैले यो कुराहरू बिस्तारै थाहा गरेँ चाहिँ यो चाहिँ यही चियो गर्ने आत्माले चाहिँ रेकर्ड गरेर राख्ने रहेछ अनि शैतानलाई लगेर दिने रहेछ। अनि हामीलाई चाहिँ धेरैवटा कुराहरूमा नरकसम्म लानको निम्ति बनाउने रणनीति चाहिँ त्यो कुराबाट त्यसले पुरै प्लान बनाएर काम गर्ने हुँदो रहेछ है। अनि मैले प्रार्थना गर्दै थिएँ, ओहो अब यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अब यसलाई मिलाउने होला भनेर मलाई त्यति बेला देख्दै गर्दाखेरि नि प्रार्थना गरिरहेको थिएँ। अनि त्यति बेला परमेश्वरको आत्माले भन्नुभएको थियो, तर जसले आफूले गरेको कुराहरू, कुनै पनि गल्तीहरू, पापहरू, कुनै पनि योजनाको कुराहरू अथवा कुनै पनि मिस्टेकको कुराहरू चाहिँ साँचो रूपमा होइन पश्चाताप गर्छ भने चाहिँ त्यो कुराहरू चाहिँ मेटेर परमेश्वरको आत्माले उहाँको येशू ख्रीष्टको रगतद्वारा त्यो लेखेको कुराहरू चाहिँ सरर आफै बिलाएर जाने रहेछ। आमेन। अनि त्यो कुराहरू चाहिँ त्यो शैतानको जुन एजेन्टले लिएर गएको, मतलब यो चियो गर्ने आत्माले शैतानको हातमा दिने रहेछ। अनि शैतानले चाहिँ पुरै त्यो कुरालाई चाहिँ भाँडा भैलो गर्ने काम गर्दो रहेछ। तर जब हामी त्यो कुरालाई परमेश्वरको अगाडि ल्याएर मिलाउँछ भने त्यो कुराहरू चाहिँ फेरि परमेश्वरको पुत्र येशूको रगतद्वारा चाहिँ काटिने काम गर्दो रहेछ। आमेन।
त्यो भएको कारणले चाहिँ मत्ती 5:25 भनेको रहेछ, त्यो बाँधीले लगेर त्यो के अरे त्यहाँ दोष देखाउन अगाडि त्यो कुराहरू त्यो लगाउन अगाडि चाहिँ बिचमै मिलाऊ भनेर परमेश्वरले किन भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ त्यो गर्नु आवश्यक रहेछ प्रियहरू है। त्यो चाहिँ बिब्लिकल रहेछ, त्यो भिजनमा परमेश्वरले भन्न खोज्नु भएको चाहिँ त्यो कुरा रहेछ प्रियहरू है। मत्तीको पुस्तकमा आज हामीले धेरैवटा खण्डहरू हेर्ने भएको कारणले गर्दाखेरि हामीले कतिवटा आत्मिक कुरा गर्दाखेरि कहाँ छ बाइबलमा, कहाँको कुरा, हावा कुरा भन्ने कतिलाई लाग्छ। त्यही भएको कारणले हामी त्यो बाइबलबाट हेर्नेछौँ र म तपाईँलाई पदहरू भन्नेछु, तपाईँहरूले घरमा गएर एकदम अध्ययन गर्नु त्यो कुराहरूलाई है। मत्ती 5:25 त्यो कुराहरू छ, बाँधीलाई गएर मिलाऊ। मतलब बाँधी भनेको चाहिँ यो दुष्टको एजेन्ट, यही मोनिटरिङ स्पिरिट हो, त्योसँग गएर मिल्ने भनेको होइन। त्यसको कुरालाई चाहिँ अगाडि नै गएर प्रस्ताव गरेर मिलाएर त्यो कुरालाई काट्न पर्ने, क्षमा माग्न पर्ने कुराहरूको सङ्केत छ है। अनि हामीले जब त्यो कुराहरू गर्छौँ भने चाहिँ साँच्चै नै अन्धकारको योजनाहरू हाम्रो जीवनमा विजय हुन पाउने छैन। आमेन है। अनि हामीले हेऱ्यौँ भने प्रियहरू, जब हामीले वचनमा हेऱ्यौँ भने चाहिँ हामीले मत्ती 2 हुनुपर्छ। मत्ती 2 अध्यायको 8 देखि 16 सम्म हामीले हेऱ्यौँ भने चाहिँ होइन, हामी येशू ख्रीष्टको घटनाहरूबाट हेर्दै जाउँ। तपाईँले पद लेख्न सक्नुहुन्छ। मत्ती 2:8 देखि 16 त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ जब त्यहाँ चाहिँ ज्योतिषीहरूले चाहिँ अब चाहिँ यहुदामा चाहिँ राजा जन्मिँदै हुनुहुन्छ, उहाँ चाहिँ राजा हुनुहुन्छ भन्ने कुराहरू, अब राजा जन्मिँदै हुनुहुन्छ भन्ने कुराहरू, तारालाई हेरेको कारणले गर्दाखेरि राजा जन्मिँदै हुनुहुन्छ भन्ने कुराहरू बताइसकेपछि त्यहाँ भएको राजा हेरोदलाई चाहिँ डाहा चल्यो। अनि ओहो ल म के अरे राजा पो यहुदीहरूका राजा भई जन्मने पो रहेछ, कहाँ जन्मिने रहेछ, अब यसको चाहिँ कुरा मिलाउनु पर्यो। अब त्योभन्दा अगाडि यो हेरोदलाई थाहा थिएन कि कोही राजा जन्मिँदैछ भनेर। जब ज्योतिषीहरूले आफ्नो मुख खोल्यो नि, आफ्नो मुख खोल्यो कि थाहा छ सरकार, अब यो ठाउँमा चाहिँ के अरे यहुदीहरूको राजा भई जन्मदै हुनुहुन्छ, पूर्वमा चाहिँ तारा चाहिँ त्यहाँ उदाएको हामीले देखेका छौँ भनेर जब त्यो ज्योतिषीहरूले, त्यो बुद्धिजीवीहरूले आफ्नो मुख खोले नि, ठ्याक्कै चियो गर्ने आत्माले कसलाई समात्यो? हेरोद राजालाई। अनि यतिसम्म भयो कि हेरोद राजाले चाहिँ हो त्यो जन्मिएपछि नै म त्यसलाई मार्छु भन्ने षड्यन्त्र रचिहाल्यो। हेर्नुहोस् त, हेर्नु, जबसम्म ज्योतिषीले आफ्नो मुख खोलेको थिएन नि, त्यो बुद्धिजीवीहरूले को जन्मिँदैछ, के हुँदैछ केही पनि थाहा थिएन। तर जब ज्योतिषीहरूले त्यो कुराहरूलाई मुखबाट बताए, त्यसपछि चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यहाँ नाश गर्ने षड्यन्त्रहरू रच्यो। त्यसै गरेर हाम्रो जीवनमा कतिचोटि परमेश्वरको योजना यो हुँदैछ, त्यो हुँदैछ, कतिले आशिषहरू देखेको दर्शनहरू बाँड्नुहुन्छ, भविष्यमा हुने कुराहरू कतिवटा बाँड्नु हुन्छ, कतिवटा बाँड्नु हुँदैन। मेरो जीवनमा परमेश्वरले यस्तो बोल्नु भएको छ, यस्तो है, यस्तो हुँदैछ, हामीले यस्तो हुँदैछ, परमेश्वरले प्रार्थना गर्न देखाइरहनु भएको हुन्छ, हामीले गएर बोलिदिइसकेका हुन्छौँ, भरे खोइ त तिमीले देखेको दर्शन पुरा भएन भनेर कति वर्ष हुँदाखेरि पनि पुरा भएको हुँदैन। किन भन्दाखेरि चाहिँ यो चियो गर्ने आत्माले चाहिँ ट्याप्प त्यो कुरालाई पक्रिन्छ अनि समस्याहरू लिएर आउने कुराहरू हुन्छ। तर प्रभुको अनुग्रह र योजना येशू ख्रीष्टको जीवनमा महान भएको कारणले त्यहाँ चाहिँ स्वर्गदूतद्वारा बोलेर त्यहाँ योसेफलाई त्यहाँ अर्कै ठाउँमा जानुपर्ने र त्यहाँबाट उम्काउने कुराहरू त्यहाँ गरेको कुराहरू हामीले थाहा पाउँछौँ। तर मैले भन्न खोजेको के कुरा चाहिँ के भन्दाखेरि चाहिँ कसरी चाहिँ चियो गर्ने आत्माले चाहिँ यस्तोसित मान्छेलाई चाहिँ जगाएर काम गर्न लाउँछ परमेश्वरको योजना विरुद्धमा भन्ने कुराहरू चाहिँ मैले बताउन खोजेको प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कति मान्छेले चाहिँ मेरो चाहिँ मैले अब यसरी गाडी किन्न लागेको, मैले यो बिजनेस गर्न लागेको, संसारको व्यक्तिहरूलाई सेयर गरिरहेको हुन्छ। थाहा छ कतिवटा आत्माहरू उहाँहरूलाई दुःख दिइरहेको हुन्छ त्यो आत्माहरूले, अनि उहाँहरूको बिचमा नै कतिवटा आत्मा तन्त्र मन्त्र खोलिदिइरहेको हुन्छ। तर जब हामी त्यो कुराहरू बाँड्न थाल्छौँ, सुनाउन थाल्छौँ, ठ्याक्कै सबै कुराहरू उल्टो पाल्टो हुन थाल्छ है। अस्ति न केही समय महिना अगाडि एउटा दिदीलाई उहाँको आमाले दर्शन देखिसक्नु भएको थियो, केही कुरा उहाँको जीवनमा पाउनेवाला कुरा। अनि जब उहाँलाई एकदमै त्यो नागिनको आत्माले दुष्ट आत्माले दुःख दिएको रहेछ। जब हामीले प्रार्थना गरिरहेको थियो, त्यहाँ मैले प्रार्थना गरिरहेको थिएँ, अनि परमेश्वरको आत्माले ठ्याक्कै भन्नुभयो, यो मान्छेलाई चाहिँ यो चियो गर्ने आत्माले गाह्रो बनाइराखेको छ। अनि त्यसपछि जुन कुरा मैले अगाडि नै नभन्नु है दिदी, त्यो कुरा भन्नुभयो भने चाहिँ केही कुरा बिग्रिन्छ, त्यो कुरा आउन लागेको कुरा नि रोकिन्छ, तपाईँहरूले पाउनुपर्ने हिस्सा पनि रोकिन्छ, नभन्नु है भनेर भनिराखेको थिएँ। उहाँ त उत्साहितमा त एक्साइटमेन्टमा त उहाँले त त्यो कुरा त संसारको व्यक्तिलाई बताइसक्नु भएको रहेछ, अरूलाई कसलाई बाँडिसक्नु भएको रहेछ। अनि भरे दुष्ट आत्मा निकाल्ने क्रममा चाहिँ अनि त्यसपछि पवित्र आत्माले देखाउनु भयो कि यसमा चाहिँ यो मोनिटरिङ स्पिरिटले काम गरेको छ, चियो गर्ने आत्माले काम गरेको छ, यसले त्यो कुराहरू कसैलाई बताएको छ अनि त्यसले ठ्याक्कै आउन लागेको कुरा रोकेको छ। मैले जब मोनिटरिङ स्पिरिट त छस् भन्ने बित्तिकै तैँले थाहा पाइस्, जाग, तैँले बल्ल चिनिस् भनेर यति साह्रो जागेको थियो होइन। अनि त्यो काम कुरामा अब बाध्ने भयो भनेर त्यो यति रिसाएर कराइराखेको थियो। हेर्नु त, हामीले कतिवटा कुराहरू हामीले अजानमा हामी आत्तिएर त्यो कुरालाई परमेश्वरमा राख्नु साटो हामी हरेक कुराहरू हामी बोलिहाल्छौँ, हामी बताइहाल्छौँ है। यो मोनिटरिङ स्पिरिट, यो चियो गर्ने आत्माले चाहिँ हाम्रो दिमागमा भएको कुराहरू, हामीले के दर्शन देखेको छ, हामीले के योजना गर्दैछौँ, हाम्रो प्लानहरू के छ, हाम्रो आशिषहरू के छ, हाम्रो जीवनमा बोलावट के छ, अत्तो पत्तो केही थाहा हुँदैन। तर जब हामीले मुख खोल्छौँ नि, त्यसले सजिलैसित त्यो कुराहरू बिगार्न सक्छ। आज हाम्रो आशिषहरू रोकिन पछाडि पनि हामीले धेरै अस्ति हामीले वचन सुनेको थियौँ नि बुधबारको दिन, बोलेको कुराहरू बिग्रिन्छ। हामीले त्यसमा के सिकेको थियौँ? भित्र बोल्ने आत्मा त्यो छुट्टै आत्मा हो, त्यो भित्र बोलिरहन्छ, बाहिर निकाल्छ, अनि बाहिर निक्लेपछि काम बिगार्ने काम चाहिँ कसले गर्छ? यसले गर्छ, चियो गर्ने आत्माले है। पवित्र आत्माले नै जसरी स्वर्गदूतहरूसँग मिलेर काम गर्नुहुन्छ नि, दुष्ट आत्माले नै त्यसरी नै मिलेर काम गर्छ। हामीले हेऱ्यौँ भने नि स्यामसनको जीवनमा कति त्यो दलैलाले फकाई फकाई कतिवटा कुराहरू भनेको थियो, सही कुराहरू भनेको थिएन, हावा गफ लगाइदिइरहेको थियो। तर लास्टमा चाहिँ उसले साँचो कुरा, स्यामसन तिम्रो शक्ति केमा छ भन्दाखेरि म चाहिँ नाजिरी हो, मेरो कपालमा चाहिँ छुरा हाल्यो भने, कपाल काटिदियो भने चाहिँ मेरो शक्ति जान्छ भन्ने कुराहरू लास्टमा उसले सत्य कुरालाई, जुन कुरा कुनै पनि यो मोनिटरिङ स्पिरिट चियो गर्ने आत्माले चियो गरिरहेको थियो, यो हुन्छ कि त्यो हुन्छ कि, डोरीले बाँधेर हुन्छ कि, चियो गरिराखेको थियो, तर थाहा गर्नै पाएको थिएन। तर मुखबाट जब स्यामसङले है, न्यायकर्ताको पुस्तकमा छ त्यो कुराहरू, स्यामसङले चाहिँ साँचो कुरा मुखबाट पक्का निकाल्यो, भरे आएर त परिस्थितिहरूले त्यसरी बाँधेर त बिजोग गरेर त्यहाँ स्यामसन एउटा न्यायकर्ता, परमेश्वरको एउटा सेवा गर्ने व्यक्ति भए तापनि बिजोगसित नाश हुन परेको छ है। हामीले कतिचोटि हामीले रहस्यको कुराहरू, प्रभुले दिनुभएको प्रोफेटिक भिजनको कुराहरू होइन, आफ्नो जीवनको योजनाको कुराहरू, प्लानको कुराहरू कतिवटा लेखेर टाँस्नु पर्ने हुन्छ भने कतिवटा गुप्तमा पुरा नभएसम्म प्रार्थना गरिरहनु पर्ने हुन्छ। जसरी मरियमले होइन कति मनमै गुनेर स्वर्गदूत आएर बस्दाखेरि पनि मनमै गोप्यमा राखेर त्यो पुरा नहुन्जेलसम्म कसरी कार्य गर्नुभएको थियो, हामीले पनि कतिवटा कार्यलाई त्यसरी गर्न जान्नुपर्छ। नभए चाहिँ शत्रुले जब हामी मुखबाट निकाल्छौँ अनि हाम्रो कुरालाई चियो गर्ने आत्माले पक्रिन्छ, अनि खै त परमेश्वरले त भन्नुभएको थियो नि, किन पुरा भएन, किन मिलेन है, परमेश्वरले देखाउनु भएको थियो नि, किन भएन भन्दाखेरि नहुनुको पछाडि चाहिँ त्यहाँ धेरैवटा कारण हुन्छ। तर अचम्म लाग्दो कुरा चाहिँ जब हामीले मर्कुसको पुस्तकमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ जब येशू ख्रीष्टले म चाहिँ सताइन्छु, म चाहिँ मारिन्छु, म चाहिँ गाडिन्छु, अनि म फेरि बौरी उठ्छु भन्दाखेरि चाहिँ जब पत्रुसले हे यता कुनामा ल्याएर हे त्यस्तो त हुनै सक्दैन, यस्तो त हुन दिनु हुँदैन भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ येशूले चाहिँ ठ्याक्क लाएर चाहिँ पत्रुसको पछाडि भएको त्यो मोनिटरिङ स्पिरिटलाई, त्यो चियो गरेर बस्ने आत्मालाई चिन्नु भएको कारणले त्यहाँ पत्रुसलाई होइन, शैतान त मबाट दूर होइजा भनेर इन्कार गर्नुभएको छ। आमेन है। कतिचोटि हेर्नु त हामीले बुद्धिको आत्मालाई कसरी प्रयोग गर्नुपर्छ भन्दाखेरि कतिचोटि मुखबाट निक्लिन्छ त्यो कुराहरूलाई, तर हामीले त्यो कुरालाई काट्न, त्यो कुरालाई मिलाउन होइन, त्यो कुरालाई कभरिङमा राख्नलाई पनि हामीले जान्नुपर्छ। आमेन है। त्यति बेला चाहिँ कतिचोटि मान्छेमा भएर काम गरिरहेको हुन्छ, हामीले परमेश्वरको कुराहरू गर्न कतिवटा कुरा योजना बनाइरहेको हुन्छौँ, मानिसले भड्काउने कामहरू, डिस्करेज गर्ने कामहरू गरिरहेको हुन्छ।
उत्साह देला, सहायता गर्ला भन्दाखेरि विरोध गर्ने, इन्कार गर्ने, गिराउने, खिल्ली उडाउने, योसेफको जीवनमा दाजुभाइले गरे जस्तो खिल्ली उडाउने कुराहरू गरिरहेको हुन्छ। तर हामीले पुरानो नियममा योसेफले विरोध गर्न जान्नु भएन, तर नयाँ नियममा येशूले चाहिँ विरोध गर्न जान्नुभयो। हालेलुया! विरोध गर्न जान्नुभयो। हामी मान्छे हो नि त, हामी सिद्ध छैनौँ नि त, कहिलेकाहीँ त मुखबाट निक्लिहाल्छ नि, तर त्यति बेला पनि मिलाउन सकिन्छ। तर त्यति बेला नै हामीले चिन्नुपर्छ कि ओहो, मैले बोलेको कुराबाट यतातिरबाट यसले काम गरिसकेको छ, अब हामीले मिलाउनु पर्छ भनेर। आमेन। कतिचोटि साथी बनेर त्यो चियो गर्ने आत्मा आइरहेको हुन्छ। मैले भने नि त्यो दिदीलाई चियो गर्ने आत्मा आइरहेको थियो। कतिचोटि त्यो चियो गर्ने आत्माले त्यसरी उहाँले बोलेको कुरा कहाँ लिएर कहाँ त्यहाँ आउन पर्ने आशिष मिल्न पर्ने जग्गा जमिनको कुरा सब ध्वस्त पारिदिइसकेछ। त्यस्तो साह्रो हुन्छ है। अनि अचम्मको कुरा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हामीले कतिचोटि कुराहरू चाहिँ परमेश्वरको कुराहरूलाई जान्दैनौँ, तर हामीलाई परमेश्वरले अचम्मको कुरा के छ भने त्यो रहस्य बुझ्ने साँचो दिनुभएको छ। आमेन। त्यो साँचो दिनुभएको छ, त्यो चाहिँ हाम्रो निम्ति त्यो अनुग्रह हो प्रियहरू। अनि त्यसपछि जहिले पनि यो चियो गर्ने आत्माले चाहिँ अवसर खोज्छ, मौकाहरू खोज्छ प्रियहरू है। जसरी हामीले हेऱ्यौँ भने चाहिँ यहुदालाई चाहिँ उसको जहिले पनि त्यो के अरे चेलाहरूमा कुन चेलाले भनेको छैन, तर त्यो व्यभिचार गर्ने स्त्रीले त्यो जटामसी ल्याएर त्यहाँ येशूको पाउ धोइदिँदाखेरि चाहिँ त्यहाँ हेत तेरि येशू के गरे होला स्त्रीले, बरु यो त बरु बेचेर पैसा बरु गरिबलाई दिया भए नि हुन्थ्यो नि भनेर भनेर कुरा गरेको थियो नि। साँच्चै नै कुनै चेलाहरूमा त्यो पैसाको लोभहरू थियो, जहाँसम्म यहाँ देखिँदाखेरि चाहिँ त्यो कुरा चाहिँ यो यहुदा इस्करियोतीमा थियो प्रियहरू। किन भन्दाखेरि जब येशू ख्रिस्टलाई हेर्नु त उसले पैसाको कुराहरू हिसाब किताबको जिम्मा चाहिँ यहुदा इस्करियोतीलाई दिएको कुराहरूलाई हामीले थाहा गर्न सक्छौँ। अनि यहुदा इस्करियोतीले नै जब पैसाको कुरा गर्ने क्रममा चाहिँ जब येशूलाई त्यहाँ त्यो शत्रुको हातमा सुम्पिदियो भने चाहिँ त्यसको उपलक्ष्यमा चाहिँ के दिने भन्दाखेरि चाहिँ त्यहाँ उसलाई चाहिँ के भनेको छ, चाँदीको 30 सिक्का भनेर भनेको छ। हेर्नु त, जसलाई जे कुराको खाँचो छ नि, हामीले अस्ति यहाँ छलफल गरिरहेको थियौँ आन्टीहरूसँग, शत्रुले यो विशेष यो चियो गर्ने आत्माले चाहिँ यसलाई चाहिँ यो अभाव छ होइन, यसलाई चाहिँ यो अभाव छ, यही कुरामा फसाइदिउँ। कसैलाई खानेकुराको के एकदमै सोख हुन्छ, खानेकुरामा त उसले कहाँ लगेर फसाइदिउँ, प्रभुबाट टाढा राखौँ। कतिलाई पैसा पैसा भन्ने हुन्छ, पैसाको कुराले अल्मलाइदिएर प्रभुबाट टाढा राखिदिउँ। कतिलाई केटीहरूको एउटा अभिलाषाको कुरा हुन्छ, त्यसमै फसाइदिरहेको हुन्छ। केटाहरूको व्यभिचारको कुरा त्यहीँ फसाइदिरहेको हुन्छ। कतिलाई मोबाइल हेर्ने कुराहरूको होइन, हेर्ने इन्टरनेटको लत, त्यो के हेरिरहेछ उसले हेरेको हुन्छ, त्यो कुरामा फसाइदिन्छ। हामी कसरी चाहिँ प्रभुबाट, प्रभुको योजनाबाट चाहिँ हामी चुकोस् र शैतानको हातमा पुऱ्याएर त्यसलाई नर्कमा त्यहाँसम्म लाने उसको टार्गेट हुन्छ। हेर्नु, चियो गर्ने आत्मा हेर्दाखेरि नर्मल छ नि है, साधारण छ नि, तर यो चाहिँ के अरे एकदमै डरलाग्दो कुराहरू छ, एकदमै डरलाग्दो कुराहरू छ। अनि हामीले त्यो भएको कारणले कुनै पनि अवसरहरू है, अवसरहरू, मौकाहरू, के भन्छ अपर्च्युनिटीहरू कुनै पनि आइरहेछ भने हामीले जाँच्नुपर्छ के यो मलाई प्रभुबाट टाढा लान त आएको होइन, हामीले याद गर्नुपर्छ है, के यो कुरा मलाई होइन। त्यहाँ योसेफको जीवनमा हेरौँ नि, उसले त्यो नराम्रो काम गरेको भए पोतीफरको श्रीमतीले उसलाई हाई लेभलमा लिएर आउँदै थियो, चियाउँदै थियो त्यो कुराहरू। तर योसेफले मैले परमप्रभुको के अरे अगाडि मैले यस्तो कुराहरू, मैले परमप्रभुको खातिर यस्तो कुराहरू कसरी गर्नु? आमेन है, परमेश्वरको खातिर, मेरो इज्जतको खातिर, नामको खातिर, मेरो भविष्यको खातिर भनेन, परमेश्वरको खातिर भन्यो। आमेन। हामीले परमेश्वरको खातिर चाहिँ त्यस्तो कुरालाई हामीले जब इन्कार गर्न सक्छौँ नि, शत्रुले हाम्रो जीवनमा जे कुराहरू अभिलाषा दिएर आदम र हवालाई तिमीहरूले त देख्नेछौ भनेर अभिलाषा दिएर फल लिएर आएर जस्तो फसाउनु खोजेको तापनि जब हामी योसेफले जस्तो मेरो परमप्रभु भनेर हेर्छौँ भने चाहिँ यो चियाउने आत्माले हामीलाई विजय गर्न सक्दैन। आमेन। सक्दै सक्दैन प्रियहरू। हरेक घटनाहरू सकारात्मक नकारात्मक दुइटै प्रभुको वचनमा छ प्रियहरू। अनि हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदमै एकदमै याद गर्न खाँचो छ। हामीले येशू ख्रीष्टको जीवनमा, सिम्सोनको जीवनमा मात्र नभएर हामीले हेऱ्यौँ भने बाइबलमा पावललाई पनि हेर्न सक्छौँ है। पावल र सिलासलाई जब उनीहरू प्रचार गर्ने क्रममा तपाईँले हेर्न सक्नुहुन्छ, पढिरहेकै खण्ड हो, प्रेरितको पुस्तक 16 अध्यायको 16 देखि 18। म यहाँको घटनालाई मात्रै भन्न चाहन्छु। प्रेरित 16 को 16 देखि 18 चाहिँ के घटना घटेको थियो भन्दाखेरि चाहिँ उहाँहरूले प्रचार गर्ने क्रममा चाहिँ एउटा जोखाना हेर्ने स्त्रीले चाहिँ पावल र सिलास भित्र भएको पवित्र आत्मालाई, येशूको राज्यलाई देखिरहेको थियो है। अनि त्यसपछि उसले पछ्याइरहेको छ दिनदिन इरिटेट गर्न। तपाईँलाई थाहा छ होला नि, कतिचोटि यहाँ सेवा भइरहेको बेला, कतिचोटि वचन भइरहेको बेला कोही त्यो दुष्ट आत्माले एकदम डिस्टर्ब गर्ने कराउनु गरेर वचनै सुन्न दिइरहेको हुँदैन नि। अनि त्यसपछि कतिचोटि अन्य भाषा बोलेको जस्तो नि हुन्छ, तर त्यो चाहिँ दुष्ट आत्माबाट बोलिरहेको हुन्छ। कति चाहिँ त्यत्तिकै ठुल्ठुलो कुराहरूमा रोइदिइराखेको हुन्छ है। हामीले त्यो आत्माहरूलाई छुट्याउन एकदमै जरुरी हुन्छ। त्यो कुराहरूले चाहिँ कतिचोटि सेवाहरूमा बिथोल्न ल्याइरहेको हुन्छ। हो, त्यो चाहिँ त्यो चियो गर्ने आत्माले काम गरिरहेको हुन्छ त्यति बेला। हो, त्यस्तै कुरा चाहिँ जब प्रेरितको पुस्तकमा हेऱ्यो भने चाहिँ पावल र सिलासले प्रचार गर्ने क्रममा चाहिँ उनीहरू चाहिँ के अरे परमेश्वरको कुरा, परमेश्वरको राज्यको कुरा गर्ने हो, येशूको नाउँको कुराहरू जुन कुराहरू गर्दैछन् भन्ने कुराहरू जुन चाहिँ यो जोखाना हेर्ने स्त्रीले मुखबाट बताइराख्दाखेरि चाहिँ त्यति बेला चाहिँ पावलले ओहो वाह, हाम्रो परमेश्वरको कुरा त दुष्टले पनि गराएछ भनेर सपोर्ट गरेन। होइन, यस पछाडि चाहिँ केही न केही कुराले चियो गर्दैछ, केही न केही कुराले बाधा लिएर आउन खोज्दैछ, केही न केही कुराले चाहिँ पछ्याउँदैछ, फलो गर्दैछ भनेर चाहिँ त्यति बेला चाहिँ त्यो पावलले चाहिँ साँच्चै नै त्यो आत्मालाई चाहिँ हक्कारेर निकाल्नु भएको छ। हालेलुया है। हामीले पनि कतिवटा कुरा हामीले सेवकाई गर्ने क्रममा जतिवटा बाधा आउँछ नि, हामीले चाहिँ त्यो कुरालाई चिनेर हक्कारेर निकाल्न जरुरी छ। आमेन। जसको कारणले गर्दा चाहिँ हामीले अझै प्रभुको सेवाहरूलाई शक्तिशाली रूपमा गर्न सक्छौँ है। अनि 7-8 वर्ष अगाडिको कुरा हो, जब हामी कुनै ठाउँमा हामी प्रार्थना गर्न जाने भनेर, एउटा भाइको लागि प्रार्थना गर्न जाने भनेर जान लाग्थ्यो। त्यो भाइलाई चाहिँ एकदमै कुलतमा फसिराखेको थियो, चर्च जाने तर कुलतमा फस्ने कुरा थियो। अनि यताबाट एउटा दिदीले, उहाँकै परिवारको एउटा दिदीले जो चाहिँ बिहे गरेर गइसक्नु भएको, उहाँको बानी थाहा भएको दिदीले परिवारमा आमालाई कसलाई फोन गरेर हामी फोन गर्नुभयो। अनि हामी के अरे त्यो भाइलाई सम्झाउन आउँदैछौँ, हाम्रो टिमहरू आउँदैछ यताबाट, तपाईँहरू तयार भएर बस्नु भनेर फोन गर्नुभएको थियो। अनि त्यसपछि हामी ल अब जाउँ न त्यो ठाउँमा प्रार्थना गरेर जाउँ भनेर हामी प्रार्थना गरिरहेको थियौँ होइन, प्रार्थना गरिरहेको थियौँ। अनि हामी सबै प्रार्थना गरेर जान लागेको थियौँ। अनि मैले चाहिँ ठ्याक्क परमेश्वरले मलाई के देखाउनु भयो भने फोन गरिरहेको रे, त्यो दिदीले फोन गर्नुभएको रे। अनि उतापट्टि त्यो ठाउँमा चाहिँ बाँसको झ्याङमा चाहिँ त्यो इलाकामा भएको भूतात्माले चाहिँ त्यो फोनलाई सुनिरहेको रहेछ। अनि त्यो यिनीहरूको यहाँको टिमहरू चाहिँ अब त्यहाँ आउँदैछ अरे है, अब यो केटालाई चाहिँ यहाँबाट निक्लेर जमजम पारेर यिनीहरू आउनुभन्दा अगाडि नै यसलाई चाहिँ यहाँबाट अर्कैतिर पठाइदिउँ भनेर भन्यो कि। अनि त्यसपछि ओहो, अनि म प्रार्थना गरिरहेको छु, कस्तो कुराहरू देखेको होला यीशुको नाममा भनेर मैले त्यति कुरा महत्त्व दिइनँ होइन। अनि प्रार्थनै गरेर गयौँ हामी। नभन्दै त्यो ठाउँमा जानुभन्दा अगाडि अरू बेला घरै बसिरहने भाइ त हामी जाँदा त छैन त मान्छे त कता जमजम भयो अरे, कता गइसक्यो अरे। अनि मैले याद गरेँ, ओहो त्यो त परमेश्वरको आत्माले त चियो गर्ने आत्माले हेर्नु त, चियो गर्ने आत्माले, यहाँको आत्माले हेर्नु त त्यहाँको भूतात्मा आत्मासँग मिलेर चाहिँ हेर्नु त त्यसरी चाहिँ के अरे काम गरेर कुरा बिगारिसकेको। हामीले त्यति बेला गोप्यमा प्रार्थना गरेर त्यहाँ जानकारी नदिकन जान पर्ने रहेछ हेर्नु त कतिवटा पाठहरू। अनि त्यति बेला त्यहाँको भूतात्मासँग कनेक्सनमा मिलेर काम कुरा बिगारिसकेको, मान्छेलाई कता पुऱ्याइदिइसकेको। अनि त्यति मात्र नभएर अर्को हामीले हालसालै अस्ति नै हामीले बुधबारको सेवामा गवाई सुनेको थियो नि, एउटा बहिनीलाई, जवान बहिनीलाई तराईमा गएको थियो कतातिर, दाङतिर। अनि त्यसपछि तन्त्रमन्त्र गर्ने उसको नजिकैको मानिसहरू हुँदो रहेछ। उसले साथीसँग जाउँ न मलाई यो चुइगम किनेर खान मन लाग्यो, चुइगम किनेर खाने हो खाने हो अनि जाने हो भनेर भनेको कुराहरू उसले मुखले बोलेको कुरा सुनेको रहेछ। तन्त्र मन्त्र त्यो ठाउँमा गर्न पाएको रहेछ। बजारमा आएर चुइगम किनेर बेसरी चुइगमहरू खाएर आएको रहेछ। भरेपल्टदेखि त त्यो दिमाग पनि ठिक नभए, शरीर पनि ठिक नभए, यति पेटदेखि तलसम्म पुरै दुखाएको, कडकडी खाएको, अनि प्रार्थना गर्न आएको थियो यहाँ। जब प्रार्थना गरिरहने क्रममा त दुष्टले त भन्छ त, यसले त के अरे चुइगम खाने भनेको थियो, चुइगममा त मैले त तन्त्र मन्त्र गरेर पो मैले पठाइदिएको छु, त्यही भएको कारणले मैले यसलाई दुःख दिएको, यसको साथीले पनि खाएको थियो, यसको साथीलाई पनि मैले दुःख दिएको थिएँ। त्यो कसले गर्यो? त्यो जब उसले मुखमा यो खाने यो खाने भनेर भनिराखेको थियो, चुइगम खाने भनेर भनिराखेको थियो, त्यहाँ तन्त्र मन्त्र गर्ने आत्माले चियो गर्ने आत्मासँग मिलेर बजारमा गइसकेका मान्छेलाई पनि हेर्नु त्यसरी तन्त्र मन्त्र गरे। उसको पिरियडहरू पनि रोकेको रहेछ, यति पाटहरू पनि काडाकुडुक चल्नै नहुने रहेछ। तर जब प्रार्थना गर्ने क्रममा प्रभुको उपस्थितिले छुनुभयो, त्यो बहिनीको छुटकारा भयो। आमेन। पिरियड रोकेकोहरू पनि त्यो कुरा नि क्लियर भयो। तर हेर्नुहोस् है, पिरियड दुःख पायो नि त, दुःख पायो नि त। कतिवटा कुराहरू हेर्नुहोस् त, हामीले बोलिरहेको एउटा साधारण कुरा हो, तर हामीले जिद्दी गरिरहेको कुराहरूमा, कतिवटा कुरामा कति सजिलोसित त्यसले पक्रिराख्ने हुँदो रहेछ त, पछ्याउने, त्यसले चियो गरिरहेको हुँदो रहेछ। कहाँनिर चाहिँ यो कुराहरू बिगारौँ है भनेर त्यो कुराहरू एकदमै याद गरिरहेको हुँदो रहेछ प्रियहरू। अनि त्यसपछि हामीले चाहिँ छुट्याउन आवश्यक छ कि यो कुराहरू चाहिँ कति डरलाग्दो कुराहरू छ भनेर है। अनि उसलाई हाम्रो सबै कुराहरू थाहा हुन्छ। अस्ति नै हामीले सुनेको थियौँ नि, पत्रुस जब येशू ख्रीष्टको स्वर्गलोकमा उहाँ जानुभयो, म फेरि आउँदैछु भनेर उहाँ महिमामा उचालिनु भयो। त्यसपछि चाहिँ चेलाहरू त अलपत्र, पवित्र आत्मा आउनुभन्दा अगाडिसम्म त अलपत्र, दुष्ट आत्माले काम गरिहाल्यो उनीहरूलाई। यो मोनिटरिङ स्पिरिटले होइन, यो चियो गर्ने आत्माले हामीले सुनिरहेको थियौँ नि, शत्रुले चाहिँ जहिले पनि हाम्रो पुरानो कुरालाई चाहिँ पक्रेर हामीलाई दुःख दिने काम हामीले सुनिरहेको थियौँ नि वचन। पुरानो कुरालाई पक्रेर हाम्रो पुरानो समस्याबाट बल्ल बल्ल झेलेर निक्ले हुन्छ, त्यही समस्यामा पार्ने काम। हामी पुरानो रोगबाट बल्ल बल्ल निक्लेर आएको हुन्छ, फेरि त्यही रोग लाग्ने हुन्छ मान्छेलाई। पुरानो मान्छेबाट दुःख पाएर छुटकारा पाउँछ, फेरि त्यही मान्छे आइदिन्छ। हो, यो चाहिँ किन भन्दाखेरि हामीले त्यो सुनिरहेको थियौँ नि वचन, हो त्यो आत्मा चाहिँ चियो गर्ने आत्मा हो। यिनीहरूलाई कहिले येशूले चाहिँ छोडेर जाला र यिनीहरूलाई मैले देखेको छु नि, त्यही माछा मार्न त के लाउँदिनँ भनेर भरे आएर त के गर्यो पत्रुस त होपलेस भएर के भयो त, माछा मार्न पो गइदिएर। अनि त्यसपछि त्यहाँ हामीले देख्छौँ कि मोनिटरिङ स्पिरिटले, चियो गर्ने आत्माले कसरी थाहा पाएर पहिला माछा मारेबाट तिमी मानिसको जालारी हुनेछौ भनेर निक्लेर लिएर आएको कुरा त ल बिर्स्यो पत्रुसले। अनि त्यसपछि फेरि त्यही माछा मार्न गयो। हो, हाम्रो जीवनमा नि कतिचोटि हामी पुरानो कुरामा फेरि त्यो कुराबाट निक्लिया छ, त्यही कुरामा फस्छौँ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो अगाडि पछाडि सक्रिय भइरहेको छ यो चियो गर्ने आत्मा, दुष्ट आत्मा सक्रिय भइरहेको छ, चियो गर्ने दुष्ट आत्मा सक्रिय भइरहेको छ। जब यो चियो गर्ने आत्माको हेड शैतान नै पृथ्वीभरि चियो चर्चा गरे अनुगमन निगरानी गरेर आएर परमेश्वरमा गए त खै तैँले शैतान कोही आज्ञाकारी गर्ने कोही त देखिस् भनेर त्यहाँ सोद्धाखेरि त त्यो अयुब छ नि त भनेर त्यहाँ भन्दाखेरि त अनि त्यहाँ कुराकानी हामीले हेर्दै गर्दाखेरि त त्यहाँ शैतान आफैले चियो गरेर बसिरहेको, पुरा पृथ्वीभरि घुमेर आएको कुरा त्यहाँ बताएको कुरा छ नि, हामीले हेर्न सक्छौँ नि। हो, यो चियो गर्ने आत्माको हेड शैतान नै एकदमै घुमन्ते फिरन्ते चियो गर्ने भएको कारणले गर्दा उसको एउटा आत्माले चाहिँ उसको लागि चाहिँ सक्रिय रूपमा चाहिँ यो काम गरेको हुन्छ। तर हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, हाम्रो निम्ति जो वचनमा आज्ञाकारी छ, परमेश्वरमा भरोसा गर्छ, उसको निम्ति चाहिँ सुरक्षाको आगोको पर्खालहरू हुन्छ। आमेन। त्यही भएको कारणले हामी सुरक्षित छौँ। हाम्रो प्रार्थना प्रभुको अनुग्रहबाट हामीलाई त्यसले चियो गर्ने आत्मा चाहिँ हाबी हुन कतिचोटि पाएको छैन प्रियहरू, पाएको छैन। कति परीक्षा आउँछ, जितिरहेको हुन्छ। किन भन्दाखेरि पवित्र आत्माले चाहिँ सहायता गरिरहनु भएको छ। आमेन है। अनि हामी चाहिँ त्यो कुराहरूदेखि चाहिँ डराउनु पर्दैन, हामी त्यो कुराहरूदेखि चाहिँ निराश हुनु पर्दैन। जब हामी हेर्नु त पवित्र आत्मासँग, परमेश्वरको वचनसँग, येशूसँग एक हुन्छौँ नि, हजार 33 करोड दुष्ट आत्मा आओस्, त्यो कुनै पनि शक्तिले काम गर्न सक्दैन। आमेन। किनभने हाम्रो साथमा चाहिँ परमेश्वरको वचन, आत्मा, परमेश्वर स्वयं येशू हुनुहुन्छ। आमेन। अनि कतिचोटि हामीले सपनाहरूमा है, हामी सपनाको बारेमा नि पछिको समयमा सपना र दर्शनहरूको बारेमा नि सिक्नेछौँ। आज म छोटकरीमा त्यो कुराहरू भन्छु। सपनाहरूमा तपाईँले है जुन कुराहरू परमेश्वरले हामीलाई बताइराख्नु भएको हुन्छ है, हामी बचोस् भनेर यदि गरी तपाईँले घर देख्नुहुन्छ, त्यो ढोकाहरू अनि त्यो झ्यालहरू नभएको घरहरू तपाईँले देखिरहनु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ त्यो चियो गर्ने आत्माले चाहिँ काम गर्दैछ है। चियो गर्ने आत्माले कामहरू गर्दैछ। बिरालोले झम्टिरहेको, कतिचोटि मान्छेले भनिरहेको हुन्छ नि, बिरालोले झम्टिरहेको, बिमारी हस्पिटलमा गयो भने धेरैले धेरैचोटि बिरालोले झम्टिरहेको हुन्छ। किनभने त्यो मान्छे निको नहुनलाई दुष्ट आत्माले कति रणनीति गरेको हुन्छ। विश्वासीले प्रार्थना गरेर हुन्छ, उता दुष्ट आत्माले त्यस ठाउँमा कति नराम्रो कामहरू गरिरहेको हुन्छ। अनि साँच्चै नै तपाईँले बिरालोहरू झम्टिरहेको देख्नुहुन्छ नि, तपाईँको पछाडि त्यो चियो गर्ने आत्माले काम गर्दैछ। प्रार्थना गरेर इन्कार गर्न पर्यो। कतिले भन्नुभएको छ नि, फोटो खिचेको, रेकर्डिङ के अरे भिडियो रेकर्ड गरेर आएको तपाईँले देखिरहनु भएको हुन्छ, फोटोमा क्यामेराहरूले खिचिरहेको फोटो देखिरहेको हुन्छ। कति चाहिँ कुराहरू चाहिँ राम्रो कुराहरू देखिरहेको छ भने त्यो स्वर्गको कुराहरूले जसरी लेखिएको छ नि, परमेश्वरको सात आत्माले नि हेरिरहनु भएको हुन्छ नि, नराम्रो कुराहरू गरेको कुराहरू चाहिँ त्यहाँ तपाईँले भिडियोहरू कसैले खेलिराखेको छ, व्यभिचार गरेको कुरा कसैले देखिरहेको, रेकर्ड गरिरहेको देखेको छ भने चियो गर्ने आत्माले तपाईँको बेइज्जत गराउनलाई ठाउँ खोज्दैछ भनिरहेको सङ्केत हुन्छ है। त्यो पनि तपाईँले याद गर्नुहोस् है। एकदमै त्यो चराहरू सपनाहरूमा देखिने, हाम्रो बहिनीले भन्छ जङ्गली आत्मा, त्यो पनि मोनिटरिङ स्पिरिटमा पर्छ, त्यो चियो गर्ने आत्मामा पर्छ है। आँखाहरू देखिरहेको, यसो गर्दाखेरि पछाडि कसैले हेरिरहेको, छायाहरू आएको जस्तो, स्यास्स मान्छे जस्तो देख्ने हुँदैन हेर्दाखेरि है। त्यो सबै चाहिँ अगाडि पछाडि चाहिँ त्यो चियो गर्ने आत्माको उपस्थिति भइरहेछ है भनेर हामीले जान्नुपर्छ। त्यही भएर त हामीले बुधबार जहिले पनि परमेश्वरको उपस्थितिकोमा चाहिँ हामी बसिरहनुपर्छ भनेर भनेको हामीले के अरे वचन हामीले सुनिरहेको छौँ नि त। यो आखिरी समयमा हामीले सुनिरहेको छौँ नि, हरेक ठाउँहरूबाट भूतात्माहरू जगाइरहेको छ, हरेक ठाउँबाट, हरेक दिशाबाट, हरेक क्षेत्रहरूबाट भूतात्माहरू जगाइरहेको छ, तन्त्र मन्त्रहरू जगाइरहेको छ। हाई लेभलमा सामुद्रिक शक्तिहरू, जमिनको शक्तिहरू, धेरै एक्सिडेन्टल कुराहरू किन भइरहेको छ, धेरै मानिसहरू किन नाश भइरहेको छ, युद्धमादेखि लिएर हरेक सेलिब्रेटीको कुराहरूदेखि लिएर हरेक भाकल बलिदानको कुराहरू, मृत्युको कुराहरू, सुसाइडको कुराहरू किन भइरहेको छ भन्दाखेरि चाहिँ तन्त्र मन्त्र र यो दुष्ट आत्मा जाग्ने समय भएको छ। किनभने त्यसलाई पनि थाहा छ कि अब त्यसको समय चाहिँ नाश हुँदैछ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर चाहिँ उसलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ एकदमै दुष्ट आत्माहरू जागिरहेको हो। तर हामीलाई चाहिँ परमेश्वरले त्यो ज्ञान दिनुभएको छ। आमेन है। कति चाहिँ सेवकाई गर्ने ठाउँमा, सेवा गर्ने ठाउँमा पनि त्यो आत्माहरू आइरहेको हुन्छ है। नेहेमियाको पुस्तक 4 अध्यायको 1-2 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ नेहेमियाले पर्खाल बनाउने बेलामा हेर्नु त त्यहाँ कस्तो कस्तो व्यक्तिहरू आएर त्यहाँ चाहिँ के के भनेको छ। म यो पद एउटा चाहिँ पढ्न चाहन्छु है। नेहेमियाको पुस्तक है, नेहेमियाको पुस्तक हामीले हेर्नेछौँ। कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ। नेहेमिया 4:1-2 सम्म, नेहेमिया 4:1-2 सम्म। दिदी पढ्न सक्नुहुन्छ।
जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सनबल्लतले सुने, तब उनी साह्रै क्रोधित भए। रिसको जोसमा उनले यहुदीहरूलाई खिस्सी गरेर आफ्नो सहयोगीहरू र सामरियाहरूको फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्धाउनेछन्? खसिङ्गरहरूका थुप्रोबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनः जीवित पार्न सक्छन् र?
है, आमेन चाहिँ नभनौँ है, यो चाहिँ नकारात्मक छ है।
आमेन।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हेर्नु त यहाँ कस्तो, जब नेहेमियाले उसको योजनालाई बताएर है त्यहाँ काम गर्न लाग्दाखेरि त त्यो चियो गर्न आएको हेर्नु नि त, सनबलत है। अनि त्यहाँ छ नि त्यहाँ अरू मानिसहरू, कसरी त्यहाँ त्यो काम पुरा नहोस् भनेर त्यहाँ उनीहरू कति त्यहाँ रिस गरेको छ, कति खिल्ली उडाएको छ, कति त्यहाँ चाहिँ बदनाम गर्ने कुराहरू गरेको छ, कति हावा कुरा, हावा के अरे निराश पार्ने कुराहरू गरेको छ। हेर्नु त त्यहाँ जब हामीले चाहिँ कतिवटा परमेश्वरको कुराहरूलाई चाहिँ हामी कार्य गर्न थाल्छौँ, हामी बोल्न थाल्छौँ, तिनीहरूले त्यो कुराहरू देखेको हुन्छ। अनि चाहिँ हामीलाई चाहिँ हेर्नु त विरुद्धमा खडा हुने, अनि त्यसपछि अल्मलाउने, निराश पार्ने कुराहरू चाहिँ कतिचोटि गरिराखेको हुन्छ। वरिपरिकै व्यक्तिहरूले त्यस्तो गरिराखेको हुन्छ। त्यही भएर कतिचोटि हामी एउटा उत्साहित भएर प्रभुको काम गरिरहेको बेलामा चाहिँ कोही व्यक्तिले आएर छ्वास्स पार्ने कुरा आउँछ भने चाहिँ हामीले चाहिँ त्यो व्यक्ति होइन, त्यो पछाडि मोनिटरिङ स्पिरिटले प्रभुको कामलाई चाहिँ नगरोस् भनेर निराश पार्न खोज्दैछ भनेर चाहिँ जानेर चाहिँ इन्कार गर्न सक्नुपर्छ। आमेन। हामीले त्यसलाई विरोध गर्न सक्नुपर्छ र प्रभुको कुरालाई चाहिँ हामी गर्नलाई खडा हुनपर्छ प्रियहरू। अनि हामी चाहिँ साँच्चै नै प्रियहरू, हामीले चाहिँ परमेश्वरमा चाहिँ हामी विश्वास गर्ने छोराछोरी हौ। अनि हामीले चाहिँ परमेश्वरको भय मानिकन उहाँको आज्ञाकारितामा हामी रहन्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले 100% त्यो कुराहरूमा हामीलाई सहायता गर्नुहुन्छ प्रियहरू। आज होइन, आज हामी कतिजना यो कुराले गाँजेको छौँ प्रियहरू, कतिजना गाँजेको छौँ है। हामीलाई कतिवटा कुरा हामीलाई छिटो धेरै कुरा, त्यही भएर बाइबलले चाहिँ बोल्नमा कम, के अरे सुन्नमा ज्यादा, रिसमा धिमा, किन भन्दाखेरि चाहिँ बोल्ने कुराहरूबाट चाहिँ धेरै भूतात्माहरू चाहिँ जाग्छ। तर हामीले जब शक्तिका कुराहरू परमेश्वरमा भएर बोल्छौँ, त्यो पनि परमेश्वरद्वारा र उहाँकै महिमाको निम्ति भने चाहिँ त्यसले पनि सकारात्मक शक्तिशाली काम गर्छ। तर हावादारी कुरा गर्छौँ र यत्तिकै पनि हामीले कतिवटा कुराहरूलाई त्यत्तिकै बोलेर बस्छौँ भने चाहिँ साँच्चै नै धेरै नकारात्मक आत्माहरू चाहिँ जागेर काम कुराहरू चाहिँ बिगार्ने काम गरिरहेको हुन्छ है। काम कुरा बिगारिरहने काम हुन्छ। हामीलाई अहिले सुन्दाखेरि हो के यस्तो नि हुन्छ होला र जस्तो लाग्ला। तपाईँले अबको दिनहरूमा एकदमै याद गर्नुहोस्, तपाईँले गर्न लागेको परिवारको कुरा कतिचोटि गर्नुभयो होला, आफ्नो जीवनको योजनाको कुरा, सपनाको कुराहरू, कुनै पनि कुराहरू, आफ्नो छोराछोरीको कुराहरू कसैलाई तपाईँले बताउँदाखेरि झन् काम कुरा बिग्रिराखेको छ भने योजना बिजनेसदेखि लिएर सेवकाईदेखि लिएर पढाइदेखि लिएर कुनै पनि कुराहरूमा वृद्धि भन्दाखेरि विकृति भइराखेको छ भने त्यस पछाडि चाहिँ यो चियो गर्ने आत्माको हात छ भन्ने कुरा हामीले जान्नुपर्छ। अनि त्यसो भए चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हामीले उपवास बसेर प्रार्थना गर्न सक्छौँ त्यो कुरालाई। हामीले पवित्र आत्मासँगको सङ्गतिमा, वचनमा हामी आज्ञाकारितामा हामी हिँड्छौँ भने चाहिँ साँच्चै नै हामीलाई त्यो कुराले काम गर्न सक्दैन प्रियहरू। हामीलाई त्यो कुराले अल्झाउन सक्दैन। हाम्रो समयहरू कम छ, हामीले काम गर्नुपर्ने कुराहरू धेरै छ। अस्ति नै हामीले भन्यौँ नि, अहिले धेरै ठाउँहरूमा युद्धको कुराहरू भएर धेरैवटा कुरा भइरहेको छ। हामीले पास ओभरमा अब त्यो बाछाको बलिदान, तेस्रो मन्दिर, एन्टिक्राइस्ट, के अरे ख्रिस्ट विरोधी आउने कुराहरू भनेको छौँ नि। अहिले सबै कुराहरू चाहिँ एकदम चुपचाप छ, युद्धको कुराहरू चाहिँ चर्किँदैछ। तर हामी यति कुराबाट हामीले हेर्न सक्छौँ कि अन्धकार चाहिँ यति जागेको छ, पापको मानिस चाहिँ खडा हुँदैछ, एन्टिक्राइस्ट चाहिँ खडा हुँदैछ र एन्टिक्राइस्ट पनि यस्तै आत्माहरूसँग मिलेर चाहिँ पूर्ण रूपमा खडा हुँदैछ। त्यही भएको कारणले गर्दा चाहिँ हामी मण्डलीहरू चाहिँ आत्माको कुराहरूलाई बुझ्न धेरै नै आवश्यक छ है, धेरै नै आवश्यकको कुराहरू छ। चाहे त्यो बाछा बलिदान गरोस् नगरोस्, कतिलाई लाग्छ कि कसले भने आउँछ, कसैलाई पनि थाहा छैन येशू ख्रीष्ट आउने भने। यस्तो घटनाहरू घटिरहेकै हो। हामीलाई के को दुष्ट आत्मा, के को के अरे ख्रीष्ट विरोधी, के को परमेश्वरको समय, त्यो त भइ नै रहन्छ भन्ने हामीलाई कतिलाई त्यस्तो कुराहरू लागिरहन्छ। तर प्रियहरू, समयहरू चाहिँ खराब छ भन्ने कुरा त हामीले आँखा अगाडि देखेका छौँ नि। कसको समय कति समय थाहा छैन। त्यही भएको कारणले येशू ख्रीष्ट आउने समय जति नै समय होस्, हाम्रो समय चाहिँ एक एक सेकेन्ड सिद्धिँदैछ प्रियहरू। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। पवित्र आत्मालाई चल्न दिइरहेको छ कि मोनिटरिङ स्पिरिट अथवा कुनै पनि आत्मालाई हामीले चल्न दिइरहेको छौँ, त्यो कुरा छ नि त प्रियहरू। त्यही भएको कारणले समयलाई हेरिकन है हामीले प्रभुबाट भएर पवित्र आत्मासँग मिलेर यशायाह 11:2 पदको सातवटा आत्मामा भरेर जब हामी कार्य गर्छौँ नि, हामीलाई केही कुराले झुकाउन सक्दैन, केही कुराले अल्मलाउन सक्दैन। आमेन। अनि अर्को शक्तिशाली कुरा चाहिँ के भन्दाखेरि चाहिँ हिब्रू 1:14मा म जहिले पनि घोषणा गर्छु प्रियहरू, हिब्रू 1:14मा के लेखेको छ है, यो पद चाहिँ म एकदम शक्तिशाली रूपमा म घोषणा गर्छु कि यहाँ यसरी लेखेको छ, के तिमी सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? हेर्नुहोस् त, ए मेरो पछाडि अगाडि यो चियो गर्ने आत्मा, यो बोक्से आत्मा, तन्त्र मन्त्र गर्ने आत्मा भनेर डराएर बस्ने होइन। तर हिब्रू 1:14ले के भनेको छ? मोनिटरिङ स्पिरिटलाई जित्नको निम्ति मिनिस्टरिङ एन्जल्सहरू खडा गर्नुभएको छ। चियो गर्ने आत्माको विरुद्धमा जित्नको लागि चाहिँ हाम्रो निम्ति सेवा गर्नलाई खटाएको आत्माहरू, मतलब स्वर्गदूतहरू खडा परमेश्वरले गर्नुभएको छ। आमेन। के त्यसो भए हामी डराउने त होइन? हामी डराउने होइन। हामी प्रभुमा भएर आज्ञाकारी भएर यो आखिरी दिनहरूमा हरेक आत्माहरूलाई तिमोथीको पुस्तकमा भने जस्तै जाँचेर, त्यसलाई निहालेर, त्यसलाई हामीले चिनेर विरोध गरेर अनि दुष्टको आत्मालाई चाहिँ काटेर त्यसको शक्तिहरूलाई रद्द गरेर हामी खडा हुन्छ भने चाहिँ हामीले चाहिँ विजय पाउनेछौँ। आमेन। है, यो भन्दै म यो सम्पूर्ण वचनलाई यति नै राख्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ है त।